प्रस्तुत छ विक्रम सम्वत 2079 साल फाल्गुन 17 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। आज पनि हजुरहरू समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै म ज्योतिषी पण्डित टीका पौडेल उपस्थित भइसकेको छु। हजुरहरूको दिन आज के कस्तो रहन्छ, के गरेर अगाडि बढ्दा आज हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ अथवा दिन शुभ हुन्छ, पूरा चर्चा राशिफलको माध्यमद्वारा हुनेछ। अगाडि पञ्चाङ्ग पूरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पूरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिन अशुभ हुँदै थियो भने पनि राम्रो हुन सक्ने अनि गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर पनि भनिएको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने अथवा हजुरहरूले जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू माझमा पुर्याउन सक्नुहुनेछ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल फाल्गुन 17 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 1 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा नवमी तिथि आज बिहानको 6:49 मिनटसम्म, त्यस पछाडि दशमी। मृगशिरा नक्षत्र आज मध्याह्नको 12:13 मिनटसम्म, त्यस पछाडि आर्द्रा। प्रीतियोग आज रात्रिको 7:14 मिनटसम्म, त्यस पछाडि आयुष्मान। कौलावकरण आज बिहानको 6:49 मिनटसम्म, त्यस पछाडि तैतिला। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वारसोल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 6:49 मिनटसम्म पूर्व, त्यसपछि उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:31 मिनटमा, सूर्यास्त बेलुकाको 6:03 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:17 मिनटदेखि अपराह्नको 1:44 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:58 मिनटदेखि बिहानको 9:24 मिनटसम्म, कालबेला बिहानको 9:24 मिनटदेखि बिहानको 10:51 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:31 मिनटदेखि बिहानको 7:58 मिनटसम्म, शुभ बेला बिहानको 10:51 मिनटदेखि मध्याह्नको 12:17 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ अथवा यो दिशालाई दाहिने अथवा अघि बनाएर अघि बढ्नुभयो भने राम्रो हुन्छ। आज सूर्योदयकालीन अवस्थामा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा शनि, सूर्य र बुध, चन्द्रमादेखि दशौँ भावमा मीन राशिमा बृहस्पति र शुक्र, चन्द्रमादेखि 11औँ भावमा मेष राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा वृष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आजको दिनमा चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ, तर परिस्थिति भने त्यति सहज नरहन सक्ने दिन पनि देखिएको हो। अलिकति ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले कुनै पनि नयाँ कामधन्दा आदिको सुरुवात गर्नुभन्दा पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनुमै राम्रो हुनेछ। तपाईहरूले दैनिक बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने आज बेलैमा सक्रिय रहने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिबाट राम्रो साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ भने आज तपाईहरूले चाहिँ परिश्रम गरे अनुरूप प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय पनि देखिएको छ। रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउनका लागि राम्रो समय हो, उचित समय हो तपाईहरूका लागि। र कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आजको दिनमा राम्रो लाभ लिन सक्ने समय देखिएको हो। तर अलि बढी ज्यादा तपाईहरूले पनि श्रम गर्नुपर्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूको शरीर एकदम ऊर्जावान रहनेछ र आज तपाईहरूले सही निर्णय लिन सक्नुहुनेछ सही समयमा। आज तपाईहरूले घर गृहस्थमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिले तपाईहरूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज राम्रो लाभ तपाईहरूलाई मिल्न सक्दछ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने दिन पनि हो भने तपाईहरूले आफ्ना समर्थकहरू बढाउन सक्ने समय देखिएको छ। शत्रुहरू कमजोर हुने दिन हो आज तपाईहरूका लागि हेर्दाखेरि। अनि तपाईहरूले आज बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिनमा अध्ययनमा तपाईहरूको रुचि बढ्न सक्ने समय देखिएको छ। डर र त्रासहरू बिस्तार बिस्तार गरेर हराउँदै जान्छ भन्ने समय देखिएको हो। र तपाईहरूले पश्चिम दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुभयो भने अथवा पश्चिम दिशातिर फर्किएर तपाईहरूले काम गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ कुनै पनि ठाउँमा कुनै पनि स्थानमा भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्का बीचका समस्यालाई बुझ्न सक्नुहुनेछ र आज तपाईहरूले मन परेका व्यक्तिलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुनेछ। दम्पति बीचका कुनै खटपट आदिको पनि अन्त्य हुन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। द्वितीय स्थाने धन लाभ वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज गरेका कामबाट राम्रै प्रतिफल तपाईहरूलाई मिल्ने दिन चाहिँ देखिएको छ। आज श्रमको उचित मूल्याङ्कन हुने दिन पनि तपाईहरूका लागि देखिएको हो। प्रवास क्षेत्रमा रहेर तपाईहरूले दैनिक जसो काम गर्दै हुनुहुन्छ भने राम्रो लाभको समय तपाईहरूका लागि देखिएको छ। आज आम्दानी बढ्ने अथवा उठ्नुपर्ने रकम हात लागि हुने समय पनि देखिएको हो। आज तपाईहरूले मिष्ठान्न भोजन आदिको अवसर प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जाने सोच विचारहरू गर्न सक्नुहुनेछ। मनमा बसाई सराई गर्ने केही न केही सोच विचार आउन सक्छ। सरुवा हुने अथवा स्थान परिवर्तन हुने ग्रहयोग पनि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले खटिरहँदा पेसा व्यवसाय पनि परिवर्तन गर्ने धारणा तपाईहरूमा पलाउन सक्ने समय देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम आदिमा अघि बढ्ने सोच विचारहरू पनि राख्न सक्ने समय चाहिँ देखिएको हो। पहिलेका संकल्प पूरा गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा खटेर लाभ लिनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने समय देखिएको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खटिरहँदाखेरि साथीभाइ इष्टमित्र आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्छ, हौसला प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। आज बुद्धिको उपयोग तपाईहरूले पनि गर्न सक्नुहुनेछ र विद्या र धन आर्जन गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। यसरी हेर्दाखेरि विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले मेहनत अनुसार विशेष लाभ लिन सक्ने समय हो भने मेहनतले सम्मानित स्थान दिलाउन सक्ने समय देखिएको छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्छ। सामाजिक क्षेत्रमा अघि बढिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज बोलीको भरमा पनि काम सम्पादन हुने दिन चाहिँ देखिएको छ। आफ्नो विचारले धेरै व्यक्तिहरूलाई आकर्षण गर्न सक्ने समय देखिएको छ। हरियो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने दिन पनि देखिएको हो भने आज तपाईहरूले दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुहुन्छ भने अथवा दक्षिण दिशातिर फर्किएर कामको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिबाट पनि लाभ लिन सक्नुहुनेछ भने विशेष भौतिक सम्पत्ति आदि आफूले चाहिँ प्रयोग गर्न सक्ने, भौतिक सम्पत्ति आदिको लाभ गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही क्रमिक रूपमा सुधार आएको महसुस गर्नुहुनेछ। शरीरमा केही ऊर्जा थपिने दिन पनि देखिएको छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहने दिन हो। आज तपाईहरूलाई अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले हाँसखेल र मनोरञ्जन आदिमा रमाउन सक्ने सम्भावना देखिएको छ। विभिन्न तनाव आदिको अन्त्य हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। घर परिवारका साथमा खुसी मिल्न सक्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ। नजिक हुनुहुन्छ भने तपाईहरूले चाहिँ एकअर्का बीचका समस्यालाई बुझ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफ्ना कोही आफन्तहरू टाढा छन् भने उनीहरूको प्रगतिको खबर सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आज आर्थिक पक्षलाई सुदृढ बनाउन सक्ने समय तपाईहरूका लागि पनि देखिएको हो। फँसेका रुपैयाँ पैसा आदिलाई उठाउनका लागि तपाईहरू पनि अलिकति जागरुक हुनुहुन्छ कि भन्ने समय देखिएको छ। पुराना काम धन्दा आदिको स्मरण हुन सक्छ। आज कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा तपाईहरू अघि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ। विजय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ। घरिघरि चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो पनि होला। तर पनि तपाईहरूले मन स्थिर गरेर अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। पारिवारिक सहयोग पनि मिल्नेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूका लागि व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्ने दिन पनि देखिएको छ। आज आफन्तहरूसँग तपाईहरूले चाहिँ केही भेटघाट गर्न सक्ने समय रहेको देखिन्छ। यानि कि तपाईहरूका कोही नजिकका व्यक्तिहरू टाढिएका थिए भने उनीहरूसँग घुलमिल हुन सक्ने दिन पनि हो। यसको मतलब आज तपाईहरूले बहुप्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ केही न केही उठबस गर्न सक्ने समय, उनीहरूसँग चाहिँ आफूले केही सरसल्लाह आदि गर्न सक्ने समय पनि देखिएको छ। नाम र दाम दुवै कमाउनका लागि उचित र राम्रो समय हो। केही नयाँ नयाँ प्रस्तावहरू तपाईहरूलाई आउन सक्ने समय देखिएको छ। तपाईहरूले केही नयाँ काम आदिको थालनी गर्ने सोच विचार राख्नु भएको छ भने पनि शुभ समय देखिएको छ। आज पूर्व दिशातिरबाट तपाईहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ पश्चिम दिशातिरबाट गर्नुपर्छ। आज तपाईहरूले अलिकति कहीँ न कहीँ आफूले प्राप्त गरेको भोजनमा पनि आनन्द तपाईहरूलाई मिल्न सक्छ भन्ने समय हो। यानि कि केही कुराहरू खाँदै गर्दाखेरि पनि तपाईहरूलाई खुसी मिल्छ भन्ने समय देखिएको छ। कतै घुमघाम अथवा रमाइलोतर्फ तपाईहरूले चाहिँ कतै अगाडि बढिरहँदाखेरि खर्च आदिमा ज्यादा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्ने हो भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ र कोही दोस्रो व्यक्तिहरूबाट पनि आफूले ज्ञान लिन सक्नुहुन्छ, अरूलाई ज्ञान दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर कुनै पनि पदमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो हो भने प्रेमी प्रेमिकालाई पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईहरूका लागि 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त श्रवण गर्दै अगाडि बढ्नुहोला, पूरा चर्चा हुनेछ। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाको ग्रह गोचरले तपाईहरुलाई चाहिँ प्रदान गरिराखेको अवस्था हो। आज तपाईहरुको शरीरमा स्फूर्ति र उमङ्गको केही कमी हुन सक्ने सम्भावना देखिएको छ। त्यसै अल्छीपना बढ्न सक्छ। आफूले जति मेहनत गरे तापनि पूर्ण लाभ नभएको महसुस तपाईहरुलाई हुने दिन देखिएको छ। आज तपाईहरुले आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, व्यक्तिगत अथवा सार्वजनिक भने पनि तपाईहरुले निकै होस चाहिँ पुर्याउनुपर्छ है भन्ने समय देखिएको छ। बाटो काट्दा तपाईहरुले होस पुर्याउनुपर्छ। कतै टाढाको यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भने आज आफूले सोचे जस्तो अलि हुँदैन भन्ने दिन देखिएको छ। तपाईहरुले शुभ समयको विचार गर्नुहोला र अगाडि केही उपाय बताइन्छ, ती उपाय गरेर अघि बढ्नुभयो भने केही हदसम्म शुभ रहला। आज आके ताकेका काममा सामान्य बाधा व्यवधान पनि आउन सक्छ, तर तपाईहरूले वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सट्टापट्टा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। तर यति हो कि नयाँ ठाउँमा आर्थिक लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा आफूले चाहिँ कतै फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कतै सामान हराउने अथवा चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। नियमित खर्चमा समेत तपाईहरूको वृद्धि पो हुन्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज जतिसुकै मुठी कसे तापनि तपाईहरूको मुठी फुक्न सक्ने दिन हो, यानि कि तपाईहरूको घरायसी खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले विभिन्न अवसरको खोजीमा दौडधुप गर्नुपर्ने समय देखिएको छ। आज शुभचिन्तकहरूले आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा सहयोग त गर्लान् गर्न त, तर आज त्यति खुलेर त्यति खुसी भएर चाहिँ सहयोग गर्दैन नै भन्ने खालको दिन देखिएको छ। आज छर छिमेकमा पनि केही असमझदारी पो बढ्छ कि भन्ने समय हो। आज तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने यी विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि, तपाईहरूलाई चाहिँ धेरै ठुलो घाटा हुने थियो भने पनि सामान्य घाटाबाट आजको दिन चाहिँ टर्न सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरूले चाहिँ उत्तर दिशातिर फर्किएर कामको सुरुवात गर्नुहोला। यो भयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने समय पनि रहन्छ। तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा अलि बढी ज्यादा जोडतोडका साथमा खट्ने प्रयत्न गर्नुहोला, नत्र आफूले सोचे जस्तो लाभ लिन अलिक गाह्रो छ है भन्ने खालको दिन तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाले पनि बोल्दा बाणीमा कन्ट्रोल गर्नुपर्छ। दम्पति बीचको समस्या हल गर्नका लागि आजको दिनमा निकै कठिन छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ राम्रो अरूका लागि चिताउनुहुन्छ, तर अरूले नराम्रो पो चिताउँछन् कि भन्ने समय पनि देखिएको छ। सरकारी पद ओहदामा रहनुभएको छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि शत्रुहरू वृद्धि हुन सक्छन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त श्रवण गर्दै अगाडि बढ्नुहोला, पूरा चर्चा हुनेछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचरद्वारा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा आज पहिलेका कर्मयोगबाट विशेष तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ लिन सक्ने समय हो। केही अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा समेत विजय प्राप्त गर्न सक्ने समय देखिएको छ। आज तपाईहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्ने ग्रहयोग पनि देखिएको छ। कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार राख्नु भएको छ भने तपाईहरूका लागि निकै राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पढाइ लेखाइ आदिमा तपाईहरूको प्रगति हुन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ अलिकति मनोरञ्जन आदिमा पनि ध्यान केन्द्रित चाहिँ गर्न सक्नुहुन्छ, तर पनि तपाईहरूले थोरै मेहनतले राम्रो लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। तर अग्रज अथवा ठुलाबडा आदिको आशीर्वाद चाहिँ तपाईहरूले लिनुहोला। यसो गरे तपाईहरूका रोकिएका कामहरू बन्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूमा आत्मबल, आँट, हिम्मत बढ्ने समय देखिएको हो। तपाईहरूका शत्रुहरू पराजित हुन सक्ने सम्भावना देखिएको छ। समाज सेवामा तपाईहरू सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट राम्रो लाभ लिन सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्ति हुन्छ भन्ने समय हो। मातापिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। हुन त आज तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ खानपान आदिलाई सुधार गर्नुपर्छ। आफूले बोल्ने कुरामा पनि अलिकति कन्ट्रोल गर्नुपर्छ। आफूले कम्ती बोल्ने काम गर्नुपर्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भने व्यक्तिगत कुनै पनि पेसामा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने पनि खासै घाटा हुने समय भने होइन। आज कुनै पनि तपाईहरूले चाहिँ प्रतीक्षित नतिजा चाहिँ बलियो भएको महसुस गर्नुहुन्छ। सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले पश्चिम दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ, चिताएको चाहिँ कुरा पुरा हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू पनि एकअर्का बीचमा चाहिँ रमाउन सक्नुहुनेछ। आज तपाईहरूको चाहना पुरा हुन सक्छ भन्ने समय देखिएको छ। भोलि केही काम गर्नका लागि आज योजना बनाउन सक्नुहुन्छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा धार्मिक क्षेत्रमा पनि सक्रिय रहन सक्ने सम्भावना चाहिँ देखिएको छ। तीर्थ व्रत आदिका लागि तपाईहरू उत्सुक हुन सक्ने सम्भावना देखिएको हो। विशेष भन्नुपर्दा तपाईहरूले चाहिँ जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि लाभ लिने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। चन्द्रमा ग्रह आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज अभिभावक वर्गको सेवा शुश्रूषा आदिमा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। यानि कि घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ला भन्ने समय देखिएको छ। हुन त आज तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको हो। आँट, हिम्मत, जोस, जाँगर तपाईहरूमा बढ्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले काम गर्नुहुन्छ र अरूले पनि फाइदा लिन्छन् भन्ने समय चाहिँ देखिएको छ। नोकरी वा व्यावसायिक क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा देखा परेका विभिन्न समस्याहरूमा तपाईहरूको ध्यान केन्द्रित पनि हुन्छ भने ती समस्याहरू हल पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो भने आज समय बितेको पत्तो पाइँदैन कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ केही न केही आफूमा केही न केही शक्ति प्राप्त भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू चाहिँ अलि बढी ज्यादा धार्मिक बन्न सक्ने समय पनि देखिएको हो। अलि बढी ज्यादा तपाईहरूले चाहिँ आफ्नो शरीरमा इनर्जी थप्नका लागि खानपानमा अलिकति विचार पुर्याउनुपर्छ है। अनि स्वास्थ्यमा केही समस्याहरू थियो र यो समस्यालाई हल गर्न चाहनुहुन्छ भने पनि खानपानमा र रहनसहनमा अलिकति विचार पुर्याउनुपर्छ है भन्ने खालको समय चाहिँ देखिएको छ। ठुलो उपलब्धि प्राप्त गर्नका लागि केही वस्तु, केही चाहिँ चिजवस्तुहरू आफूले त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्दछ, तर पनि पछि गएर तपाईहरूलाई लाभ मिल्ने हुन सक्छ। आजको दिनमा आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले सुधार गर्ने प्रयत्न गर्नुहोला। अलिकति आफूले केही गर्दै हुनुहुन्छ भने ती आफूले चाहिँ योजना बनाउँदै हुनुहुन्छ भने गोप्य हिसाबले अघि बढ्नुपर्छ है भन्ने समय पनि देखिएको छ। निलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ आजको दिनमा। अनि दक्षिण दिशातिर तपाईहरूले फर्किएर कुनै पनि काम गर्न सक्नुहुनेछ। दैनिक काम धन्दा आदि गर्दै गर्दा यसो गर्नुहुन्छ भने राम्रो लाभ मिल्छ भन्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज दिमाग ख्याउन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। तपाईहरुका इप्सित कामनाहरू पूरा हुने समय देखिएको छ। आज तपाईहरुले गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा खट्न सक्नुहुनेछ भने आज घर घडेरी जग्गा जमिन आदिको चाहिँ विशेष तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि अथवा त्यस्ता क्षेत्रमा केही समस्याहरू थिए भने पनि ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ आत्तिनुहुन्छ कि भन्ने समय पनि हो। डर र त्रासलाई तपाईहरुले चाहिँ हटाउने प्रयत्न गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने दिन देखिएको छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज एउटै कामबाट दोहोरो लाभ लिन सक्ने समय तपाईहरुका लागि देखिएको छ। तर अलि बढी ज्यादा तपाईहरुले हतार गर्नुभयो अथवा तपाईहरुले चाहिँ भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरुले लाभ लिनका लागि अलि बढी हम्मे हम्मे पर्ने दिन पनि देखिएको छ। यानि कि तपाईहरुलाई यो दोहोरो फल मिल्न सक्दछ। आज मध्यम फलदायी दिन भएका कारणले गर्दा आज परिवारजनको साथले नयाँ आशा तपाईहरुमा पलाउन सक्ने सम्भावना देखिएको छ। केही न केही आँट, हिम्मत र पराक्रम भने तपाईहरुमा बढ्ने दिन चाहिँ देखिएको हो। मित्रताको बन्धन तपाईहरुमा कसिन सक्छ भन्ने समय देखिएको छ। दाम्पत्य सुखमा तपाईहरु रमाउन सक्नुहुनेछ। आज अतिथिका रूपमा तपाईहरु मान सम्मान प्राप्त गर्नका लागि चाहिँ निकै नै मजबुत हुन सक्नुहुन्छ भन्ने समय हो। यानि कि अतिथिका रूपमा सम्मान पाइन्छ भन्ने समय हो। आज तपाईहरुले चाहिँ राम रमाइका लागि चाहिँ कतै यात्रा पो गर्नुहुन्छ कि भन्ने समय देखिएको छ। यानि कि केही अवसरहरू पनि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने समय चाहिँ देखिएको हो। विगतको श्रमबाट पनि राम्रो फाइदा तपाईहरुले लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। सानोतिनो प्रयत्न आफूले गरिरहनु पर्ने अवस्था आउन सक्छ। आज सानो कामले पनि तपाईहरुले चाहिँ ठुलो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ, अरूले पनि लाभ लिन सक्छन् भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिएको छ। आज मेहनत गर्दाखेरि भाग्यले धेरै अवसरहरू तपाईहरुलाई दिलाउन सक्ने समय देखिएको छ। टाढिएका शुभचिन्तकहरू पनि नजिक हुन सक्ने दिन हो। आज तपाईहरुलाई प्रसन्नता मिल्न सक्छ अथवा शुभचिन्तकहरूले प्रसन्नता दिलाउन सक्छन् भन्ने समय देखिएको छ। आज परोपकारी काममा तपाईहरु सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। कलेजी रङको तपाईहरुले धेरैभन्दा धेरै प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। पूर्व दिशातिरबाट काम कार्य आदिको सुरुवात गर्दा तपाईहरुले दैनिक कामको सुरुवात गर्दा राम्रो हुनेछ। आज तपाईहरुले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरुले लागि पर्दाखेरि अलिकति कहीँ न कहीँ आफूले गरेका लगानीहरूलाई पनि उठाउन सक्नुहुन्छ कि भन्ने समय हो। लक्ष्यमा पुग्नका लागि अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। आज श्रमिक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरु परदेशमा बसेर तपाईहरु काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज इप्सित कामना तपाईहरुको पूरा हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्नो स्वास्थ्यमा पनि केही न केही क्रमिक रूपमा सुधार भएको महसुस गर्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरुका इप्सित कामना पूरा हुन सक्छ। तपाईहरुले हाके ताकेका चाहिँ पठन पाठन आदिका क्षेत्रमा अघि बढिरहँदाखेरि लाभ लिन सक्ने समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब समय त होइन, तर बेलुकाको समयमा भने अलिकति तपाईहरुले सोचे जस्तो हुन्न कि बोल्दै जाँदाखेरि थोरै नजिकका व्यक्ति टाढिन्छन् कि भन्ने दिन पनि हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह आठौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरुको कार्य व्यस्तता बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुले आज आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष खट्नुपर्ने समय देखिएको छ। तपाईहरु चाहिँ अलि बढी ज्यादा सक्रिय रहनुहुन्छ भने राम्रो लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ देखिएको हो। आज सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने समय देखिएको छ। आज सवारी साधन आदि हाँक्दा अथवा तपाईहरुले चाहिँ आफूले प्रयोग गर्ने चाहिँ कुनै पनि साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने त्यो समयमा निकै सचेत रहनुपर्छ है। चोटपटक लाग्न सक्छ, जोगिनुपर्छ भन्ने समय देखिएको हो। आज कतै दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसो भनिरहँदा फेरि आत्तिने काम चाहिँ नगर्नुहोला। अगाडि केही उपाय बताइन्छ, ती उपायहरू गर्नुहोला। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि भने खासै खराब समय होइन। तपाईहरुले दैनिक काममा खटिरहँदाखेरि लाभ लिन सक्नुहुनेछ, तर अलि शरीरले चाहिँ साथ दिँदैन कि भन्ने समय पनि देखिएको हो। गर्नै पर्ने व्यावहारिक काममा आफूले अघि बढ्नुपर्ने अवस्थाहरू आउन सक्दछ। कडा मेहनत र लगनशीलतापछि तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। दीर्घकालिक योजनाहरू कार्यान्वयन गर्नका लागि आजको समय त्यति उत्तम चाहिँ होइन। आज तपाईहरुले कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू किन्नु पनि तपाईहरुका लागि राम्रो हुँदैन। आफ्नो शरीरको अलि बढी ज्यादा तपाईहरुले ख्याल पुर्याउनु पर्ने हुन्छ। चोट पटक आदिको सम्भावना भएका कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोग गर्ने महानुभावहरूले पनि तपाईहरुले विचार गर्नुपर्छ। होटल मोटल आदि गर्दै हुनुहुन्छ भने तपाईहरुले पनि अलिकति विचार गर्नुहोला, कतै वाद विवादमा पो परिन्छ कि भन्ने समय देखिएको छ। धेरै ठुल्ठुला आर्थिक लगानीहरू गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने चाहिँ यी विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। उत्तर दिशातिरबाट तपाईहरुले गर्दै भन्दै आइरहेको कामको सुरुवात गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ, तर नयाँ काम भने तपाईहरुले थालनी नगर्नुहोला आजको दिनमा। आज तपाईहरुले बेसुरमा कुनै पनि निर्णय कसैलाई पनि नदिनुहोला। तपाईहरुले चाहिँ केही कुराको वचन नदिनुहोला, नत्र त्यो कुरालाई पुरा गर्नका लागि भोलिका दिनमा तपाईहरुलाई गाह्रो पर्न सक्छ, हम्मे हम्मे पर्न सक्छ, व्यर्थैमा दुःख पाइन सकिन्छ भन्ने समय देखिएको छ। आफूले चाहिँ गोप्य सूचनालाई गोप्य नै राख्नुपर्छ भन्ने समय देखिएको हो। आफूले चाहिँ यस्तो काम गर्दैछु भनेर अरूलाई नसुनाउनु होला, नत्र आज शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। अलिकति योग व्यायामतर्फ तपाईहरूले केन्द्रित हुनुभए तपाईहरूलाई राम्रो हुन्छ अनि मात्र स्वास्थ्य तपाईहरूको ब्यालेन्समा रहनेछ। आज तपाईहरूले चाहिँ बाध्यात्मक परिस्थितिले गर्दाखेरि कुनै पनि काममा अल्मलिनु पर्ने अवस्था आउन सक्छ। विद्यार्थीवर्गले पनि सोचे जस्तो लाभ लिन गाह्रो छ। राजनीतिक क्षेत्र र सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि त्यही क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलि सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले दम्पति बीचका समस्यालाई हल गर्न सक्नुहुनेछ। यदि विवाहित हुनुहुन्छ भने तपाईहरूले चाहिँ आज घर सल्लाह गरेर कुनै पनि काम गर्दाखेरि राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज सुखद जीवन व्यतीत गर्नका लागि तपाईहरूले केही योजना पनि बनाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच विचार राख्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। अविवाहितहरूमा पनि विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको चाहिँ केही न केही आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। आज आतिथ्यपूर्ण मान सम्मान आदि प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज मिष्ठान्न भोजन प्राप्तिको योग पनि तपाईहरूका लागि देखिएको छ। आज मिठाई खाउँ मिठाई लगाउँ भन्ने सोच विचार तपाईहरूमा आउन सक्छ। अलिकति सफा सुग्घरमा पनि ध्यान दिन सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूलाई भित्री कुराहरू चाहिँ मन फुकाएर सुनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। आज सामाजिक र माङ्गलिक कर्ममा तपाईहरू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ। आज आँटे हाँके ताकेका कामबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले साथीभाइ आदिको साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। आज मान सम्मान आदिमा वृद्धि हुन सक्छ। कुनै पनि उच्च पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूको देखिएको छ। आज भेटघाट घुमफिर आदिका लागि पनि राम्रो समय देखिएको छ। भौतिक साधन जुट्न सक्छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने समय हो। प्रेम र मित्रताको बन्धन पनि तपाईहरूको कसिन सक्ने सम्भावना देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। भने आज पश्चिम दिशातिरबाट तपाईहरूले कुनै पनि कामको सुरुवात गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले वैदेशिक रोजगारीको सिलसिलामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि लाभ लिन सक्ने समय चाहिँ तपाईहरूका लागि देखिएको हो। आज घरायसी कामधन्दा आदिमा गृहिणी वर्ग आदिले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आज छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आर्थिक समस्याहरूलाई हल गर्नका लागि तपाईहरू चाहिँ खट्दै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ आफ्नो कामधन्दामा भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ र विभिन्न आर्थिक सङ्कट आदिको चाहिँ समाधान गर्न सक्नुहुनेछ, व्यावसायिक समस्याको समाधान गर्न सक्नुहुनेछ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज स्वास्थ्यमा देखिएका केही खराबीपनहरू थिए पहिलेदेखि भने यसमा केही क्रमिक रूपमा सुधार आउँछ भन्ने समय पनि देखिएको छ। तर्क, विवाद र प्रतिस्पर्धामा तपाईहरूको पकड हुन सक्ने दिन हो। यसो भनिरहँदा फेरि झैझगडा आदिमा पर्नु पनि राम्रो चाहिँ हुँदैन। आज तपाईहरूले चाहिँ कुनै पनि मुद्दा मामिला आदिमा चाहिँ अघि बढिराख्नु भएको छ, पहिलेदेखि यस्तो समस्यामा जगेडिनु भएको थियो भने यो समस्यालाई हल गर्न चाहनुहुन्छ भने दिन चाहिँ निकै बलियो देखिएको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा सङ्घर्ष तपाईहरूका लागि निकै राम्रो हुन्छ र प्रतिस्पर्धामा पनि विजयी हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफूले गरेका कार्यक्षेत्रमा चाहिँ अरूले चाहिँ केही न केही दाबी गर्ने प्रयास त गर्छन्, तर पनि तपाईहरूले आफ्नो क्षेत्रमा साख जमाउन सक्नुहुनेछ। अरू बिस्तार बिस्तार कमजोर हुँदै जान्छन्, शत्रुहरू कमजोर हुँदै जान्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूले संयमता नगुमाइकन अगाडि बढ्नुहोला। आज यसो गर्नुभयो भने राम्रो लाभ मिल्छ। तपाईहरूले चाहिँ आफूले कतै राम रमाइलो आदिमा चाहिँ ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। दीर्घकालिक फाइदाका लागि तपाईहरूले केही नयाँ नयाँ योजनाहरू सोच्न सक्ने समय देखिएको छ। अलिकति एकोहोरो बनेर आफूले चाहिँ केही कुराहरू सोच्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, नत्र धेरै बोल्दाखेरि आज नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावना देखिएको छ। परिस्थिति अलि सङ्घर्षपूर्ण रहन सक्ने समय तपाईहरूका लागि देखिएको हो। बल जबरजस्ती तपाईहरूले जान्दै नजानेका काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। जे जान्नु भएको छ त्यही काममा अघि बढ्नु भयो भने राम्रो हुनेछ। आजको दिनमा निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने शरीरमा तपाईहरूलाई राम्रो पनि हुनेछ, आफूले चाहिँ व्यावहारिक पनि बन्न सक्नुहुनेछ भने अरूलाई पनि प्रभावित बनाउन सक्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा राम्रो लाभ मिल्न सक्ने दिन चाहिँ हो। तपाईहरुका लागि दिन चाहिँ शुभ हो, तर तपाईहरुले नहडबडाइकन अघि बढ्नुभयो भने मात्र लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुहुन्छ दैनिक कामधन्दा आदिको भने तपाईहरुलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिका लागि पनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुले गरे भनेका कामबाट राम्रो लाभ लिन सक्ने समय देखिएको छ। राजनीतिक क्षेत्र, सरकारी क्षेत्र पनि राम्रो हो भने कृषि क्षेत्र पनि तपाईहरुका लागि शुभ देखिएको छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। चन्द्रमा ग्रह आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आजको दिनमा पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। हुन त आज एक साथ चुनौती र लाभको अवसर आउन सक्ने सम्भावना देखिएको छ। अलि बढी ज्यादा तपाईहरुले दिमाग प्रयोग गर्नुपर्ने हुन्छ। बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरूले चाहिँ आजको दिनमा राम्रो लाभ लिन सक्नुहुन्छ। होइन म जस्तो भए पनि लाभ लिइहाल्छु नि भन्ने मुडे बलले तपाईहरु अघि बढ्नुहुन्छ भने चाहिँ आज घाटा बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि देखिएको छ। तपाईहरुले बोलेका कुरामा अरूले हमा ह मिलाउँछन् भन्ने समय पनि देखिएको हो। दाजुभाइ, इष्टमित्र आदिले तपाईहरुको काममा केही न केही सघाउ गर्न सक्छन्, तपाईहरुले केही न केही प्रगति गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। बौद्धिक क्रियाकलापमा दिलचस्पी बढ्ने समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले चाहिँ आफूले कुनै पनि कार्यक्षेत्रहरूमा चाहिँ अघि बढिरहँदाखेरि दोस्रो व्यक्तिको सहयोग लिनुपर्छ भन्ने समय पनि देखिएको छ। लेखन, प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने सम्भावना पनि देखिएको हो। प्राविधिक र सृजनात्मक काममा तपाईहरूले सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू चाहिँ अलि बढी ज्यादा खोज अनुसन्धान आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। साथीहरूसित तपाईहरूले बौद्धिक र तार्किक विषयमा छलफल गर्न सक्नुहुन्छ, तपाईहरूका अभिप्सित कामना पूरा हुन्छ भन्ने समय देखिएको हो। व्यावसायिक क्षेत्रबाट पनि राम्रो फड्को मार्न सक्ने, तपाईहरूले व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज सेवामूलक काममा तपाईहरू अग्रसर भइराख्नु भएको छ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै तपाईहरूले चाहिँ आफूले काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज चिताएको काममा मेसो मिल्दा योजनाहरू पुरा हुने दिन चाहिँ देखिएको छ। तर तपाईहरूमा उत्तिकै डर र त्रास रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था चाहिँ तपाईहरूमा सृजना हुने दिन पनि देखिएको छ। आज तपाईहरूले आफ्नो प्रतिभा प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कुनै पनि प्रतियोगितामा तपाईहरू विजयी हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले ध्वासे रङको अधिकाधिक प्रयोग गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ अथवा खैरो रङको प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। पूर्व दिशातिरबाट दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिको मात्र सुरुवात गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। नयाँ कामको थालनी गर्दाखेरि चाहिँ अलिकति तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो नै समय मान्न सकिन्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि खासै खराब समय होइन, तर बेलुकाको समयमा भने पति पत्नी बीचमा भने अलिकति तपाईहरूले चाहिँ एकअर्का बीचको समस्यालाई बुझ्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि रुपैयाँ पैसा आदिलाई सुरक्षा गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूलाई सामान्य लाभ पनि होला, तर पनि अधिकाधिक खर्च हुन सक्ने सम्भावना देखिएको छ। आज आवेशमा आएर तपाईहरूले कुनै पनि निर्णय लिइहाल्नु राम्रो हुँदैन, नत्र आफू समस्यामा पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलिकति शरीर पनि केही न केही लोसे बनेको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ त्यसै त्यसै आफ्ना दैनिक कामधन्दा आदिमा खटिरहँदाखेरिको समयमा पनि आफूले चाहिँ पूर्ण लाभ नलिएको महसुस गर्नुहुनेछ। आज दैनिक झैँ लाभांशमा केही कमी आउँछ कि भन्ने समय देखिएको छ। दैनिक जस्तै तपाईहरूले खर्चै गर्दाखेरि पनि आज परिणाममुखी काममा तपाईहरू लगनशील हुन सक्न त सक्नुहुन्छ, तर आज तपाईहरूले चाहिँ अलिकति दोस्रो व्यक्तिको मद्दत ज्यादा लिनुपर्ने समय देखिएको छ। चुनौतीका बावजुद पनि अन्तिममा चाहिँ नसोचेको काम पनि बन्न सक्छ, तर धैर्यवान भने तपाईहरू बन्नै पर्छ, भइहाल्छ नि भन्ने हिसाबले मात्र हेलचक्राइ गरेर अगाडि बढ्नुहुन्छ भने आजको दिन तपाईहरूका लागि निकै नै चुनौतीपूर्ण देखिएको छ। जीवनसाथी र सन्तति आदिका बीचमा तपाईहरूले अलिकति घुलमिल हुने प्रयत्न गर्नुपर्छ। आज उनीहरू नत्र आफूबाट टाढिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले विपरीत लिङ्गी या पात्र आदिलाई चाहिँ केही न केही आफूतिर आकर्षित गर्ने प्रयत्न पनि गर्नुहुन्छ भन्ने समय देखिएको छ। अलिकति महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलातर्फको आकर्षण शक्तिमा वृद्धि हुन सक्छ भन्ने समय देखिएको हो। मातृधन आदिबाट लाभ लिन सक्नुहुनेछ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। तर आज अधिकाधिक चोटपटकको सम्भावना देखिएको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरू वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो समय हो। तर स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ आज अलिकति झन्झट तपाईहरूले बेहोर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्दछ। डर र त्रास पनि उत्तिकै रहन्छ। तपाईहरूको काम बन्न पनि निकै गाह्रो पर्छ भन्ने समय देखिएको छ। आज रातो रङको तपाईहरूले अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुलो हुन सक्ने घाटा आदिबाट बच्न सक्नुहुनेछ। अनि उत्तर दिशातिरबाट आफूले गरेका दैनिक काम धन्दा आदिको चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। तपाईहरूले नयाँ कामको थालनी भने आजको दिनमा नगर्नुहोला, त्यसले तपाईहरूलाई घाटा लगाउँछ। र नयाँ भर्खर चिनजान भएका व्यक्तिहरूले केही अवसर ल्याउँछन् भने उनीहरूलाई झट्ट विश्वास गर्नु तपाईहरूका लागि हानि हुनु हो आजको दिनमा। त्यसैले यी सबै कुराहरूलाई विचार पुर्याउनुपर्छ। आज तपाईहरूले आफ्नो शरीरको पनि ख्याल पुर्याउनुपर्छ। खानपान आदिमा विचार गर्नुहोला। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले, प्रेमी प्रेमिका आदिले आज बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? म टिका पौडेललाई बिदा दिनुहोस्।